यसपालि विश्वकपमा हामी यसपालि। जुलाई 19 देखि जुलाई 26 सम्म, जुलाई 28 गते फाइनल छ। जुलाई 19 देखि जुलाई 28 गतेसम्म श्रीलङ्काको बर्मुडामा रहन गइरहेको एसिया कप, वुमन एसिया कप 2024मा, 2012मा पहिलोचोटि एसिया कप खेल्यो, 2014मा दोस्रोचोटि एसिया कप खेल्यो र 2024मा तेस्रोचोटि एसिया कप खेल्न लागेको हाम्रो नेपाली राष्ट्रिय क्रिकेट महिला राष्ट्रिय क्रिकेट टोलीको पर्फर्मेन्स कस्तो हुनेको छ। टेस्ट नेसनहरूसँग पाकिस्तान र इन्डियासँग दुईवटा गेम रहेको छ र फर्स्ट गेम भने युएईसँग रहेको छ। कस्तो पर्फर्मेन्स दिनेछन् हाम्रो महिला चेलीहरूले, यो विषयमा कुरा गर्नुपर्दाखेरि पहिलो गेम युएईसँग 19 जुलाईको युएईसँग नेपाली समयअनुसार 2 बजेर 15 मिनट जाँदाखेरि श्रीलङ्काको यो स्थानमा गेम हुनेछ। स्क्रिनमा म नाम राखिदिएको छु। अनि सेकेन्ड गेम चाहिँ नेपाली समयअनुसार 7 बजेर 15 मिनट जाँदा 21 जुलाईको पाकिस्तानसँग हुनेछ। दोस्रो गेम नेपाली समयअनुसार 7 बजेर 15 मिनट जाँदाखेरि 21 जुलाईको रहेको छ भने लिगको लास्ट गेम इन्डियासँग 23 जुलाईको रहेको छ भने उतातिर पनि सेम सेम 19 जुलाईको अर्को गेम रहेको छ अनि 20 जुलाईको अर्को गेम रहेको छ। 21 जुलाई, 22 जुलाई गर्दै 26 मध्ये फाइनल सकिनेछ। 26को छ कि 27 28को फाइनल सकिनेछ। हेर्दाखेरि छवटा टिम चाहिँ एसिया कपमा गएको थियो। छवटा टिम गएको भए थाइल्यान्ड र नेपाल चाहिँ जान पाउँथेन। फेरि एसिसीले आठवटा टिम गराउने, टिम थोरै भयो भनेर थाइल्यान्डलाई र नेपाललाई समावेश गराएको छ। अनि नेपालतिरबाट हेर्नुपर्दा चाहिँ सीता राणा मगर, रुबिना छेत्री र इन्दु वर्मा तिनवटा प्लेयर, कविता कुँवर बोलिङ अनि चारवटा प्लेयर चाहिँ अलिकति वाच आउट प्लेयर रहेका छन्। अनि युएईसँगको गेम हेर्दा हेड टु हेड हेर्दा चारवटा T20 मध्ये दुईवटा T20 नेपालले जितेको छ र एउटा T20 युएईले जितेको छ, एउटा T20मा भने रिजल्ट आएको छैन। युएई पनि राम्रो दावेदारी छ। पछिल्लो 2020-21 पछि युएई एकदम राम्रो T20 खेलिरहेको छ। अनि त्यसपछि पाकिस्तानसँगको गेमको कुरा गर्दा 2023 एसिसी इमर्जिङ कपमा पाकिस्तानलाई नेपालले 87 रनमा अल आउट गरेको थियो, जसमा इन्दु वर्माको, कविता कुँवरको निकै राम्रो बोलिङ थियो। तर नेपाल हार्न चाहिँ 7 रन 8 रनले गेम चाहिँ हार्छ, तर पाकिस्तानको टिमलाई चाहिँ अल आउट गरेको थियो। चेस गर्न सक्दैन 87 रन। अनि पाकिस्तानको मेन्स टिम स्ट्रङ भए पनि वुमन्स टिम खासै स्ट्रङ छैन। नेपालले आशा गरौँ पाकिस्तान अघिल्लो युएईसँगलाई जित्यो र पाकिस्तानसँगको गेम पनि जित्यो भने चाहिँ अर्को राउन्डमा जाने चाहिँ लगभग पक्का पक्की हुन्छ। त्यो हुनाले अनि लास्ट गेम, लिगको लास्ट गेम इन्डियासँग रहेको छ। इन्डियाकोसँगको गेममा पनि हाम्रो महिला टोलीहरूले अनुभव साटासाट गर्न पाउनेछ। गेम जस्तो खेल्ला मेन्स टिमले त कुशल भुर्तेलले सिराजलाई छक्का हान्नेदेखि लिएर मेन्स टिमले त दिल, मन, मुटु अनि गेम पर्फर्मेन्स हरेक एकदमै आकर्षक गर्यो। अनि विभिन्न मिडियाहरू, विभिन्न ठुल्ठुलो कमेन्टेटरहरूको पनि तारिफ खाएको थियो। महिला टिमले पनि फ्यान फलोइङ, फ्यान बेस भएको देशमा को महिला राष्ट्रिय क्रिकेट टोली खेलिरहेको छ भनिसकेपछि मेन्सले जति सपोर्ट साथ पाइरहेको छ, वुमन्सले पनि त्यत्तिकै पाउनेछ। आशा गरौँ एसिया कपबाट नेपालीले अलिकति क्रिकेट चाहिँ ग्रो हुनेछ महिलाको पनि। मेन्सको कुरा गर्ने हो भने पहिलोचोटि 2023मा एसिया कप खेलेको थियो भने वुमन्स चाहिँ यो तेस्रो पटक एसिया कप रहेको छ। तिनवटा गेमबाट अर्को सेमिफाइनल राउन्डतिर नेपाली महिला टोली जानेछ। जय देश, जय नेपाली क्रिकेट।